कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 6 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 6 गते मंगलबार, इस्वी सम्वत 2025 मे 20 तारिक गोरखकाली पूजा भौमाष्टमी व्रत पनि आजको दिनमै परेको छ। आज ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि रहेको छ भने 6:18 जाँदासम्म रहनेछ। बिहानको नेपाल सम्वत अनुसार 1145 बसलागा सप्तमी। सूर्योदय 5:12 जाँदा हुनेछ भने सूर्यास्त 6:48 जाँदा हुनेछ। आजका लागि दिनमान रहेको छ 13 घडी 36 पला। नेपाल सम्वत अनुसार 1145 बछलागा नक्षत्र धनिष्ठा नक्षत्र रहनेछ। बेलुकाको 7:51 जाँदासम्म करण भवकरण रहनेछ। 12:32 जाँदासम्म रातिको योग यन्त्र योग रहनेछ। भोलि 1:19 जाँदासम्म चन्द्र उदय 12:25 जाँदा हुनेछ भने चन्द्रास्त 11:35 जाँदा हुनेछ। चन्द्रमा मकर राशिमा व्याप्त रहनेछन् 7 बजेसम्म। आजको लागि रुद्री जुर्ने र अग्नि जुर्ने दिन रहेका छन् भने आज हामीले रुद्रीयुक्त र अग्नियुक्त कार्यहरू गर्न सकिन्छ। अब लागौँ लाभ अमृत र सोहेलाहरूतर्फ। बिहान 5:12 देखि 6:54 रोग बेला रहनेछ। 6:54 देखि 8:36 उद्योग बेला रहनेछ। 8:36 देखि 10:18 चर बेला रहनेछ। 10:18 देखि 12 बजेसम्म लाभ बेला रहनेछ। 12 बजेदेखि 1:42 अमृत बेला रहनेछ। 1:42 देखि 3:24 काल बेला रहनेछ। 3:24 देखि 5:06 सुवेला रहनेछ। 5:06 देखि 6:18 रोग बेला 48 मिनटसम्म रोग बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। साँझको 6:48 देखि 8:06 उद्योग बेला रहनेछ। 8:06 देखि 9:24 चर बेला रहनेछ। 9:24 देखि 10:42 लाभ बेला रहनेछ। 10:42 देखि 12 बजेसम्म अमृत बेला रहनेछ। 12 बजेदेखि 1:18 काल बेला रहनेछ। 1:18 देखि 2:36 सोवेला रहनेछ। 2:36 देखि 3:53 रोग बेला रहनेछ। 3:53 देखि 5:11 उद्योग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले लाभ अमृत र सोहेलालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ भन्दै अब लागौँ राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। राहुकाल रहनेछ 3:25 देखि 5:07। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक रहनेछ 8:37 देखि 10:19। यमघण्टक भनेको मङ्गलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो यो समयमा शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। गुलिक काल रहनेछ 12:01 देखि 1:43 सम्म। गुलिक काल भनेको शनिको अशुभ उपग्रह हो। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराणअनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा आफ्नो गरिएका शुभ कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:34 देखि 12:18 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यस समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ मङ्गलबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। अचल सम्पत्ति कारोबार जस्तै जमिन या घर आदि को कारोबारका लागि उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि पनि मङ्गलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू, हतियार खरिद बिक्री गर्नका लागि पनि उपयुक्त मानिन्छ। मङ्गलबारको दिन लिएर ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चुक्ता हुनेछ। मङ्गलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति आएमा मङ्गलबारको दिन गर्नु उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौँ। शिक्षा, अध्ययन तथा कानुनी कोर्ट कचहरी मङ्गलबारको दिन गर्न शुभयुक्त मानिँदैन। मङ्गलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। पारिवारिक कार्य तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौँ कृष्ण पक्ष सप्तमी तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। धन, अनाज, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू सङ्ख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त मानिन्छ, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ मानिन्छ। अब लागौँ भवकरणतर्फ। भवकरण शुभचरकरण हो। यो करणलाई इन्द्रदेवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। विकासका कार्यहरू, विस्तार, व्यापार व्यवसायका कार्यहरूको विस्तार गर्न, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिका कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर तथा चर कार्यहरू, धार्मिक कार्यहरू। यो करण ग्रह स्वामी चाहिँ सूर्य हो। अब लागौँ इन्द्रयोगतर्फ। देवता पितृ हुन् भने ग्रहदेव राहु हुन्। यदि सरकारी कामकाज अथवा राज्य पक्षका रुकावट आएका कार्यहरू यो योगमा गरेमा पूर्ण हुन सक्छ, तर यो योगमा सूर्योदय पश्चात सूर्य अस्त हुन अगाडि नै गर्नुपर्नेछ। अब लागौँ धनिष्ठा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। धार्मिक अनुष्ठान तथा संस्कारहरूका लागि उपयुक्त मानिन्छ। रचनात्मक कार्यहरू तथा उत्तम मानिन्छ। विशेष गरी साङ्गीतिक, नृत्य, कलाकारिता, कन्सर्ट, ठुला ठुला मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। उद्घाटन कार्यक्रमहरूका लागि पनि उपयुक्त मानिन्छ। चल अचल तथा सम्पत्तिहरूको खरिद गर्नका लागि पनि शुभ मानिन्छ। छोटो दूरीको यात्रा गर्नका लागि पनि शुभ मानिन्छ। सबै प्रकारका आर्थिक कारोबार तथा पैसा ऋण लिनका लागि पनि उपयुक्त मानिन्छ। ध्यान, साधना तथा बगैँचामा गरिने कार्यहरूका लागि पनि यो दिन शुभ मानिन्छ। रत्न, नयाँ कपडा, ज्वेलरी आदि तथा आभूषण खरिद गर्नका लागि पनि यो दिन शुभ मानिन्छ। रोगहरूको निवारण तथा उपचार गर्नका लागि, शिक्षा तथा विद्यार्जनका लागि पनि उपयुक्त मानिन्छ। यो नक्षत्र अवधिमा शैक्षिक संस्थाहरूमा नयाँ भर्ना लिन उपयुक्त मानिन्छ। करियरसँग सम्बन्धित कुनै पनि कार्यहरू सुरुवात गर्न उपयुक्त मानिन्छ। नयाँ प्रविधिका बारेमा ज्ञान लिन तथा हतियारसँग सम्बन्धित तालिम, प्रशिक्षण आदि उपयुक्त मानिन्छ। अशुभ कार्यहरू यौन तथा विवाहका लागि अशुभ मानिन्छ, अर्थात् यो दिन यौनजन्य क्रियाकलाप तथा विवाह आदिका लागि शुभ मानिँदैन। कुनै पनि स्त्री प्रकृतिका कार्यहरू, पुराना आदत या बानी व्यवहारहरू परित्याग गर्नु परेमा उपयुक्त मानिँदैन। नयाँ पार्टनरहरूको सिप तथा संस्था स्थापित गर्नुमा अशुभ मानिन्छ। कूटनीतिक, रणनीतिक तथा कुटिलतायुक्त कार्यहरूको समय गर्न शुभ मानिँदैन, सुरुवात गर्न शुभ मानिँदैन। अब लागौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। पञ्चाङ्ग खण्डलाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरू अगाडि बढाउनुहोला र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट।
मेष राशि व्यक्तिहरूका लागि धर्मकर्ममा रुचि बढ्नेछ। रोकिएका धन प्राप्त हुनेछन्। आर्थिक पक्ष सबल रहनेछ। तोकिएको तारिफ योग्य कार्यमा लोकप्रियता बढाउनेछ। लुकाइरहेका शत्रु सक्रिय हुनेछन्। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 8 रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि विवाह सांस्कृतिक कार्यहरूमा सहभागी भइएला। विद्यार्थीहरूको पढाइ लेखाइमा मन लाग्नेछ। धेरै समयदेखि चलिरहेका समस्याहरूबाट मुक्ति मिल्नेछ। समयमा महत्त्वलाई बुझ्नुहुनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 1 रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि नोकरीमा समस्या घरमा लिएर नआउनुहोस्, नत्र पारिवारिक सद्भाव बिग्रिनेछ। समस्याले हेर्ने दृष्टिकोण बदल्नुहोस्, समस्या सुल्झिनेछ। वित्तीय तथा सरकारी संस्थाहरूमा लाभ प्राप्त हुनेछ। आजका लागि शुभ रङ केसरी हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि महत्त्वपूर्ण कार्यहरूको सम्पादन गर्ने समय रहेको छ। भविष्यलाई रूपरेखा कोरिनेछ। व्यवसायमा लाभ मिल्नेछ। सन्तानबाट पनि प्रगतिको मन प्रसन्न रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 8 रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि मित्रताहरूको सहयोग मिल्नेछ। अरूलाई पैसा उधारो दिनदेखि बच्नुहोस्। विश्वासिला पात्रहरूबाट धोका पाइला, सचेत रहनुहोस्। पारिवारिक सद्भावमा वृद्धि हुनेछ। आजका लागि शुभ रङ सिन्दुर भने शुभ अङ्क 7 रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि प्रेममा प्रेमिकाबाट उपहार पाउने सम्भावना रहेको छ। मिष्टान्न भोजन पाउनु हुनेछ। साथै आफन्तहरूसँग भेटघाट मन प्रसन्न रहला। माताको स्वास्थ्यलाई लिएर चिन्ता हुनेछ। आजका लागि शुभ रङ बैजनी भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि नोकरिया पेसामा हजुरको विचार र कार्यशैलीको प्रशंसा हुनेछ। राजनीतिक तथा राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने क्षमता वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि दिन अनुकूल रहनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि आर्थिक दृष्टिकोणले यो दिन सामान्य रहनेछ। कार्यक्षेत्रमा पुराना परिचित व्यक्तिहरूसँग भेटघाटले भविष्यलाई लाभकारी रहने बनाउनेछ। बोलीको कठोरताले बनिरहेका कार्यहरू बिगार्न सक्नेछ। लाभकारी योजनाहरू कार्यान्वयन हुनेछन्। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 7 रहेको छ। अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि आजको दिन थकान या तनाव महसुस हुनेछ। प्रतिस्पर्धीमा विजय प्राप्त हुनेछ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा गुरुजनहरूको सहयोग मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 5 रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि वैदेशिक रोजगारमा सफलता मिल्नेछ। पुराना असफलताहरूले त्यागेर नयाँ दिशातर्फ बढ्नुहोस्। गृहिणीहरूका लागि घरेलु क्रियाकलापमा कार्य बित्नेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 8 रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि नयाँ व्यापार व्यवसायको थालनी होला। धनलाभका नयाँ अवसरहरू आउन सक्नेछन्। अविवाहित कार्यहरूमा विवाहको प्रस्ताव आउनेछ। आफूभन्दा ठुला कार्यहरू कुरालाई व्यवस्था गर्नुहोस्। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 1 रहेको छ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ रहनेछ र तपाईहरुको राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। नयाँ नोकरीमा सफलता पाइनेछ। अविवाहितहरूका लागि विवाहको प्रस्ताव मिल्ला। कार्यक्षेत्रमा सहयोगीहरूको सहयोग मिल्नेछ। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 3 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरुलाई यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला। हाम्रो तर समय ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ भन्दै आजको लागि छुट्छ बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।